नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा। कान्तिपुर पब्लिकेसनका अध्यक्ष कैलाश सिरोहिया पक्राउ परेका छन्। सिरोहिया थापाथली स्थित कान्तिपुरको कार्यालयबाट मङ्गलबार साँझ पक्राउ परेका हुन्। उनलाई पक्राउ गर्न ठूलो सङ्ख्यामा प्रहरी कान्तिपुर कार्यालय पुगेको थियो। जिल्ला अदालत धनुषाले उनको नाममा पक्राउ पुर्जी जारी गरेको थियो। सिरोहिया विरुद्ध धनुषा जिल्ला प्रहरी कार्यालय धनुषामा नागरिकता सम्बन्धी कसुरमा वैशाख तेस्रो साता निवेदन परेको थियो। यस्तै सिरोहिया आफू विरुद्ध धनुषा जिल्ला अदालतले पक्राउ पुर्जी जारी भएपछि यस विरुद्ध रिट दायर गर्न उनी सर्वोच्च अदालत पुगेका थिए। सर्वोच्च अदालतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार संसदमा लिएको विश्वासको मतमाथि प्रश्न उठाएको छ। न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले दायर गरेको रिटमा पहिलो सुनवाई गर्दै सर्वोच्चले लिखित जवाफ माग गर्ने आदेश गरेको छ। यादवले जसपा विभाजन गरी नयाँ दल निर्माण गरेका अशोक राई लगायत सांसदले वैधानिकता नपाएको भन्दै उनीहरूलाई विश्वासको मत लिने प्रक्रियामा सहभागी गराउन रोक्न माग गर्दै रिट दायर गरेका थिए। नेपाली काङ्ग्रेसले सभामुख र सत्तारूढ दलहरूको मिलेमतोमा संसदलाई ब्यारेक बनाएको आरोप लगाएको छ। सहकारी प्रकरणमा संसदीय छानबिन समितिको माग गरेर संसद बैठकमा नाराबाजी गरिरहेको नेपाली काङ्ग्रेसले सभामुख र सत्तारूढ दलहरूको मिलेमतोमा संसदलाई ब्यारेक बनाइएको आरोप लगाएको हो। मङ्गलबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै काङ्ग्रेसका सांसदहरूले संसदलाई ब्यारेक जस्तो बनाएर सभामुखले आफ्नो गरिमा, मर्यादा, संसदीय परम्परा र संसदीय अभ्यासको बरखिलाफमा बैठक सञ्चालन गरेको पनि बताएका हुन्। नेपाली काङ्ग्रेसको विरोधका बीच प्रतिनिधि सभाले सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई राष्ट्रपति रामचन्द्र पौडेलले गरेको सम्बोधनप्रति धन्यवाद प्रस्ताव पारित गरेको छ। मङ्गलबारको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिपक्ष दलहरूको विरोधका बीच सङ्घीय संसदको दुवै सदनको बैठकलाई राष्ट्रपतिले गरेको सम्बोधनको प्रति टेबल गरिरहँदा काङ्ग्रेस सांसदहरूले संसदमा बेल घेराउ गर्दै नाराबाजी गरिरहेका थिए। काङ्ग्रेसको विरोधका बीच सभामुख देवराज घिमिरेले धन्यवादको प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गरेका हुन्। यस्तै राष्ट्रिय सभाबाट पनि राष्ट्रपति पौडेललाई धन्यवाद प्रस्ताव पारित भएको छ। सरकारले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसहित मन्त्रीमण्डलका सदस्यहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको छ। प्रधानमन्त्री दाहालले सार्वजनिक गरेको विवरणमा बैङ्कमा 25 लाख रुपैयाँ, 5 तोला सुन, चितवनमा घर र 15 कट्ठा जग्गा रहेको छ। यता गृहमन्त्री लामिछानेको सम्पत्ति विवरण पनि सार्वजनिक भएको छ। उनको सम्पत्ति विवरणमा लामिछानेको नाममा भक्तपुरमा 1 रोपनी 1 आना जग्गा, 80 तोला सुन, चाँदीका भाँडाकुँडा 15-20 केजी, बैङ्क खातामा 1,10,000 रुपियाँ रहेको छ। यस्तै उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठको सम्पत्ति विवरण पनि सार्वजनिक भएको छ। उनको सम्पत्ति विवरण अनुसार उनीसँग बैङ्क खातामा 1,22,918 रुपियाँ, प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उपलब्ध गराएको गाडी, गोर्खाको सिरानचोक 8मा 3 कित्ता जग्गा रहेको छ भने उनीसँग घर छैन। सभामुख देवराज घिमिरेको कार्यशैलीको विरोध गर्दै नेपाली काङ्ग्रेस निकट नेपाल विद्यार्थी सङ्घले विरोध प्रदर्शन गरेको छ। नेवी सङ्घमा आबद्ध विद्यार्थीहरूले मङ्गलबार अपराह्न बालुवाटार स्थित सभामुख निवास अगाडि कालो झण्डा देखाएर विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा प्रहरीले केहीलाई नियन्त्रणमा लिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले सहकारीको रकम अपचलन विरुद्ध विरोध प्रदर्शन गरेको छ। मङ्गलबार काठमाडौँमा मोटरसाइकल र्यालीसहित सहकारीको रकम अपचलन विरुद्ध विरोध जनाएको हो। संवैधानिक हिन्दू राज्यको स्थापना, सङ्घीयता खारेजी, गणतन्त्र खारेज गर्नुपर्ने माग पनि रहेको एक आन्दोलनकारीले बताएका छन्। राज्य सत्तामा बस्नेहरूबाट नै सहकारी पीडितको रकम हिनामिना गरेकाले सहकारी पीडितले न्याय पाउनुपर्ने आन्दोलनकारीको माग थियो। दाङमा एक साधुले त्रिशूल प्रहार गर्दा वडाध्यक्ष घाइते भएका छन्। दाङको राजपुर गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष टङ्कबहादुर विष्टमाथि वडा कार्यालयमा मङ्गलबार 20 वर्षीय साधु विजय नेपालीले त्रिशूल प्रहार गरेका हुन्। प्रहरीका अनुसार साधु नेपाली 5 नम्बर वडाको कोरिया गाउँको जङ्गलमा रहेको बाबाकुटीमा केही महिना यता बस्दै आएको र उक्त स्थानमा भण्डारा लगाउने भन्ने विषयमा विवाद भएपछि वडाध्यक्ष विष्टमाथि त्रिशूल प्रहार गरिएको बुझिएको छ। भगवान पशुपतिनाथको मन्दिरमा चढाइएको भेटी गर्ने क्रममा चोरी गर्ने व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा पशुपति क्षेत्र विकास कोषका कर्मचारी अनिल परियारसहित 8 जना रहेको कोषका प्रवक्ता रेवती रमण अधिकारीले जानकारी दिएका छन्। परियार पशुपतिमा बाजा बजाउने कर्मचारी रहेको र पक्राउ परेका उनले कोषकै केही पदाधिकारीले भेटी चोरी गर्न लगाएको बयान दिएको प्रवक्ता अधिकारीले बताएका हुन्। र सुनसरीको धरानमा जन्मेका आशिष पोखरेल एड्रियन यतिखेर भर्जिनिया 10बाट अमेरिकी संसदका लागि डेमोक्रेटिक पार्टीबाट उम्मेद्वार बनेका छन्। निर्वाचनको नियमअनुसार 1000 जनाको हस्ताक्षर प्रमाणित गरेपछि उनी उम्मेद्वार बनेका हुन्। 14 वर्ष अमेरिकी सेनामा काम गरेका उनी अमेरिकी सेनाका पूर्व कप्तान पोखरेलले विश्वकै शक्तिशाली गुप्तचर संस्था केन्द्रीय खुफिया एजेन्सी सिआइएमा पनि 6 वर्ष काम गरिसकेका छन्। आउँदो जुन 18 मा हुने प्राथमिक निर्वाचनमा उनीसहित 11 जना उम्मेद्वार डेमोक्रेटिक पार्टीका तर्फबाट प्रतिस्पर्धामा छन्। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोस्।